नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। हामी हरेक बिहानीमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ एउटा विशेष अतिथिको साथमा गुड मर्निङ टुडेमा। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता तथा नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधि नरेन्द्र सिंह धामी। उहाँ चाहिँ दार्चुलाको मालिकार्जुन गाउँपालिकाका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँग आज हामी उहाँको राजनीतिक यात्रा, जीवन सङ्घर्ष, सफलता लगायत विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई। नमस्कार, बसौँ। आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
चिया लिनुहुन्छ होला?
हस्।
कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
अब जनताको जनसेवकको रूपमा छौँ, जनताको जनसेवामा पनि व्यस्त छौँ भन्नु पऱ्यो।
हजुर हजुर, काम निरन्तर काममा हुनुहुन्छ।
काममै छौँ। भर्खर मात्र अब यो चुनाव सकाएर लिन्छौँ, पुग्छ।
हजुर, चिनी लिनुहुन्छ सर? हजुर
चुनाव सकाएर केही दिन भयो, एक हप्ता जति भयो काठमाडौँमा आएको, भेटघाट नेताहरूलाई बधाई दिने त्यो कारणले काठमाडौँमा आएको छु अहिले।
हजुर। यसपालिको स्थानीय तहमा आफू त बधाई लिनबाट चुक्नुभयो।
होइन, ठिकै हो। चुनाव भन्ने कुरा तपाईँको हारजित हुन्छ, तर राजनीति हारिया छैन। जुन उद्देश्यले जनताको जनसेवकको रूपमा थिए र अहिले पनि मैले मेरो जिम्मेवारी त्यही नै हो भनेर जनताको सुख दुःखमा जाने, जनताको साथमा रहने मेरो जो प्रतिबद्धता थियो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
जस्तो यसअघि यहाँ विजय हुनुभयो, 5 वर्ष कार्यकाल सम्पन्न गर्नुभयो सफल रूपमा।
हजुर।
विजय हुँदा र पराजित हुँदाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
अब निश्चित पनि तपाईँको विजय भइसकेपछि आफ्ना समर्थकहरू, आफ्ना कार्यकर्ता साथीहरूलाई एउटा खुसीको कुरा त हुन्छ नै। स्वयं मलाई पनि त्यो कुरा नहुने भन्ने त भएन। पदमा हुँदा केही कुरा गर्न सकिने र पदमा नहुँदा अरूलाई अनुरोध गर्नुपर्ने कुरा त फरक हुन्छ नै। र पनि मैले मेरो जीवन यात्रा, राजनीतिक यात्रालाई एउटा चुनावको पराजय र विजयसित चाहिँ तुलना गरेको छैन। र मैले भने अघि पनि तपाईँको मेरो एउटा दायित्वमा हिजो जनताले, त्यहाँको जनताले जनसेवकको रूपमा स्वीकार गरेर मलाई विजय बनाउनु भयो र मेरा केही कमी कमजोरीहरू रहे होलान्। 5 वर्ष जनता भनेको वास्तवमा तपाईँको न्यायाधीश पनि हो, जनताले फैसला गर्ने कुरा पनि हो।
हजुर।
अझै मैले केही गर्नुपर्ने रहेछ भनेर मलाई सुधारको मौका दिएको हो भनेर अझ म इमान्दारीका साथ जिम्मेवार भएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब विजय हुँदा त गाउँपालिकाको विकासमा काम गर्नुपर्ने जिम्मेवारी थियो, अब यहाँ पराजित हुँदा चाहिँ के जिम्मेवारी थपिएको छ?
अहिले पनि मैले मेरो गाउँपालिकाको, स्पेसली मालिकार्जुन गाउँपालिकाको अध्यक्षमा मलाई त्यहाँको जनताले निर्वाचित गरिसकेपछि मालिकार्जुन गाउँपालिका भनेको दार्चुला जिल्लाको विशिष्ट गाउँपालिका हो, जहाँ धेरै सम्भावनाहरू छन्।
हजुर।
तपाईँको कृषि क्षेत्रको सम्भावना, पशुपालन क्षेत्रको सम्भावना, त्योभन्दा पनि राष्ट्रिय धाम मालिकार्जुन देवीस्थलको नाताले र अन्य पनि तपाईँको शक्तिपीठहरू, मठ मन्दिरहरू छन्, पर्यटकीय स्थलहरू छन्।
हजुर।
त्यसको भौतिक पूर्वाधारको विकास गर्न मैले सुरुवात गरेको थिएँ।
हजुर।
र अहिले पनि मलाई अलिकति दुःख चाहिँ के लागेको छ भने मालिकार्जुन गाउँपालिकाको 8वटै वडाहरूलाई र त्यसका पनि विशेष बस्तीहरूलाई, जो विकट बस्तीहरू थिए, ती बस्तीहरूलाई सडक सञ्जाल पुर्याउने, यातायात पहुँच पुर्याउने मेरो पहिलो उद्देश्य थियो त्यति बेला। र पनि मैले 17वटा सडकहरू सुरुवात गरेको थिएँ। केही ठाउँमा गाडी गुडिरहेका छन् अहिले। र ती सुरु भएका सडकहरूमा अहिलेको अब निर्वाचित साथीहरूले जो चाहिँ विजय हुनुभयो र त्यो टिमले त्यो क्षेत्रलाई नसमेटेको देख्दा मलाई दुःख लाग्छ।
हजुर।
सडक क्षेत्रमा जान्छु म, भर्खर मात्रै तपाईँको 8वटै वडाहरूमा यो चुनावी प्रचार प्रसारको बेलामा पनि पुगेँ र जनताले त्यही प्रश्न गरे, तपाईँले सुरु गरेका कामहरूलाई निरन्तरता दिने काम भएन यो सरकारबाट।
हजुर।
पर्यटन क्षेत्रको तपाईँको मैले भने राष्ट्रिय धाम मालिकार्जुन देवीस्थलको पर्यटकीय पूर्वाधार विकासको लागि मैले निर्वाचित हुनुभन्दा पहिला तपाईँको 2065-66 सालमा हामीले काठमाडौँ आएर तत्कालीन अवस्थाको सरकार, त्यति बेला हाम्रो श्रद्धेय नेता दिलेन्द्र प्रसाद बडुजीको तपाईँको सक्रियतामा, उहाँको अगुवाईमा राष्ट्रिय धाम मालिकार्जुनलाई देशभरिका 7वटा धामहरूमध्ये एउटा धामको रूपमा घोषणा गरायौँ सरकारबाट र त्यसका वृत्तचित्रहरू छायाङ्कन गरेर विभिन्न समाचार माध्यमहरूबाट त्यसको प्रचार प्रसारको लागि हामीले सुरुवात गऱ्यौँ।
हजुर।
र त्यहाँ तपाईँको हाम्रो पौराणिक परम्परागत रूपमा जो पूजा हुन्छ त्यो पूजामा आउने श्रद्धालु भक्तजनहरू अहिले त सुदूरपश्चिम मात्र नभएर मित्र राष्ट्र भारतको उत्तराखण्डका पनि धेरै श्रद्धालु भक्तजनहरू जाने र उहाँहरूलाई उहाँहरूको बसोबासको आवश्यकतालाई महसुस गऱ्यौँ र सहज रूपमा अशक्त अपाङ्ग मान्छे पनि देवीस्थलसम्म पुग्न सकुन् भनेर हामीले तपाईँको बाटो घाटोको व्यवस्था अनि त्यहाँ पर्यटकीय पूर्वाधार, अन्य कुरा, शौचालयको कुरा, खानेपानीको कुरा, अतिथि आवास गृहको कुरा र योभन्दा पनि अझ तपाईँको पर्यटकीय पूर्वाधार विकासको निमित्त एउटा ठुलो गुरु योजना बनाएर त्यो चाहिँ गुरु योजनालाई सञ्चालन गर्ने भनेर हामीले सुरुवात गरेका थियौँ।
हजुर।
र आज आफू त्यो पदमा नहुँदा र अहिलेका साथीहरूलाई त्यसलाई सम्बोधन नगरेको देख्दा साह्रै दुःख पनि लागेको छ। र मैले भने पहिला पनि म पदमा हुँदा नहुँदा पनि अब स्थानीय सरकारको दायित्वभित्र पर्ने कुरा हो, त्यो प्राथमिकतामा परेन। त्यो दुःख मलाई मात्रै होइन, त्यहाँ मालिकार्जुनवासीलाई नै दुःख लागेको छ।
हजुर।
र पनि अहिले अब मेरो दायित्व भनेको भोलिका दिनमा प्रदेश सरकार भर्खर मात्रै अब चुनाव सम्पन्न भएको छ, सङ्घीय संसदको चुनाव भएको छ र भोलि सरकारको निर्माण भइसकेपछि सङ्घीय सरकार र प्रदेश सरकारसित त्यहाँको हामीले सुरुवात गरेका कामहरू, चाहे त्यो कृषि क्षेत्रको कुरा होस् अनि पर्यटन क्षेत्रको कुरा होस्, स्वास्थ्य क्षेत्रको कुरा होस्, शिक्षादेखि समग्र विकासको निमित्त सरकारहरूसित धाउने र तपाईँको सहयोग माग्ने उसमा बसेको छु।
पदमा हुँदा र अहिले नहुँदा चाहिँ कतिको फरक हुन्छ र कसरी काम गर्ने? या यहाँले भन्नुभयो नि अब जो सुरुवात गरेका कामहरू थिए त्यसलाई निरन्तरता दिने कतिको सम्भव हुन्छ त?
अब मैले अघि पनि भने हजुरको, आफू पदमा हुँदा र आफूले त्यसलाई प्राथमिकता दिने कुरा त अब त्यो स्योर नै भइहाल्ने भयो।
हजुर।
र अहिलेको अब सरकार, स्थानीय सरकारले त्यो कुरा गरिदिए हुन्थ्यो भन्ने किसिमको एउटा चाहिँ अपेक्षा हुन्छ नै। र मैले के पनि बुझेको थिएँ भने पहिलो कार्यकाल त तपाईँको हामी सबैको लागि एउटा नयाँ नौलो कुरा थियो सङ्घीयता।
हजुर। हजुर।
2-3 वर्ष त हामीले आफ्ना कानुनहरू निर्माण गर्नुपर्ने होइन, कतिपय हाम्रो क्षेत्राधिकार के हो, प्रदेश सरकारको क्षेत्राधिकार के हो, सङ्घको क्षेत्राधिकार के हो भन्ने कुरामा देशभरिकै पदाधिकारीहरूलाई एउटा अन्यलता रहन स्वाभाविक हो। 2-3 वर्ष भइसकेपछि अब अलिक कुरा हामीले पनि सिकिसकेपछि आफूले निर्माण गर्नुपर्ने कानुनहरूको पनि निर्माण गरिसके पश्चात जो अब यो विश्वभरि नै कोरोनाको महामारीले गर्दा हामीले प्राथमिकतामा राखेका कार्यक्रमहरूलाई पनि निरन्तरता दिन सकिएन।
हजुर।
जनताको जनस्वास्थ्यको कुरालाई महत्त्वका साथ अन्तर्राष्ट्रिय जगतले, राष्ट्रले, स्वयं स्थानीय सरकारले पनि त्यो गर्न आवश्यक थियो। त्यसकारण हामीले सुरुवात गरेका पूर्वाधारका कार्यक्रमहरूलाई पनि अगाडि बढाउन सकिएन। र दोस्रो कार्यकालमा अब के कुरा सिकियो, अवश्य पनि त्यहाँ विजय भइन्छ र सुरुवात गरेका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ भन्ने थियो। अब जनताले
5 वर्षको कार्यकालमा यहाँले गरेका कामकै मूल्याङ्कन गरेका हुन् त दोस्रोमा यहाँ?
अब अहिले जाँदा तपाईँको त्यहाँको जनसमुदाय मालिकार्जुनवासीलाई साह्रै पश्चाताप परेको मैले पाएँ।
हजुर।
मलाई टेलिफोनको माध्यमबाट पनि, गाउँमा जाँदा पनि तपाईँले सुरुवात गरेको शिक्षा क्षेत्रको कुरा, तपाईँले सुरुवात गरेको स्वास्थ्य क्षेत्रको कुरा, कृषि पर्यटन क्षेत्रको कुरा, कुनै कुरालाई चाहिँ नि छोएन सरकारले, के गरेको हो भन्ने किसिमका गुनासाहरू राख्छन् साथीहरूले।
हजुर हजुर।
तर मलाई पनि के लाग्थ्यो भने एउटा गाउँपालिकाको जिम्मेवारी बसिसकेपछि म स्वयं तपाईँको निर्वाचित साथी मेरो अध्यक्षज्यूलाई बधाई दिएर आएँ, उहाँलाई शुभकामना पनि दिएँ। र त्यही कार्यक्रममा मैले के पनि भनेको थिएँ भने यो गाउँपालिका मेरो पनि हो, म आज पदमा नहुँदा मैले कहीँ तपाईँको यहाँबाट चाहिँ अन्यत्र जाने कुरा हुँदैन, राजनीति मेरो धर्म हो र यहाँको जनप्रतिनिधि आज तपाईँलाई चाहिँ जनताले चुने पनि साइडमा म पनि तपाईँलाई सहयोग गर्न तयार छु।
हजुर हजुर हजुर।
मेरो अनुभव, मैले बुझेको कुराहरू गाउँपालिकालाई आवश्यक लाग्छ, महसुस हुन्छ भने मलाई बोलाउनुहोस्, नभए पनि मेरो दायित्व हो भनेर उहाँलाई बधाई दिने बेला अध्यक्षजीलाई पनि त्यो कुरा, त्यो सम्पूर्ण बडीलाई मैले त्यही भने।
हजुर।
तर मैले त्यो सोचेको पनि थिएँ, बजेटहरू बनाउने बेला जस्तो 5 वर्ष मैले बजेट बनाउनै गर्दा मैले समाजका सबै प्रतिष्ठित मान्छेहरूलाई, राजनीतिक पार्टीका साथीहरूलाई र अन्य जानकार बुजुर्ग नागरिक समाजका अगुवाहरूलाई पनि बोलाएर छलफल गर्थे, के गर्दा ठिक, कुनलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ला, महत्त्व दिनुपर्ला, यहाँहरूको सल्लाह सुझाव भनेर लिने गर्थे।
हजुर। हजुर। हजुर।
तर त्यो कुरा मैले पाइनँ। म सोचिरहेको थिएँ मलाई पनि बोलाउनु होला, म पनि केही कुरा आफूले जानेको बुझेको कुरा सेयर गरौँला भन्ने, त्यो कुरा आवश्यक ठान्नु भएन उहाँले।
पक्कै पनि।
र पनि मैले मेरो चाहिने जो जनताले मलाई मत दिएको छ नि, मैले त्यो पराजय विजय हुने कुरा त छुट्टै कुरा हो, प्राविधिक कुरा हो, चुनाव हारेला जितेला, राजनीति त हारेको छैन।
हजुर। हजुर।
र त्यो आवश्यक महसुस गर्ला आवश्यकता भन्ने ठानेको थिएँ, त्यो चाहिँ गर्न सक्नु भएन, गर्नु भएन उहाँले। खैर त्यसमा पनि मेरो आपत्तिको कुरा होइन।
हजुर, हजुर।
र पनि मैले 2052 सालदेखि तपाईँको त्यो समाज सेवाको निमित्त विद्यार्थी जीवनदेखि नै त्यो क्षेत्रको सबै कुराको लागि अलिकति रुचि राख्थेँ। र पछि म केही समय राजनीतिसित मेरो आकर्षण बढ्यो। बढिसकेपछि पनि म राजनीतिक नेताहरू नेतृत्वसित बस्दा र त्यो दार्चुला जिल्ला र स्पेसली मालिकार्जुन गाउँपालिकाको विषयमा चाहिँ सुरु गरेका कामहरू जो छन् तिनको निरन्तरताको लागि अहिले पनि प्रयत्नशील छौँ र भोलिका दिनमा पनि रहनेछ।
हजुर। हजुर, हजुर। हजुर, अब 5 वर्षीय अनुभवको कुरा गर्दा चाहिँ कसरी कस्तो रह्यो 5 वर्षीय अनुभव?
अब एउटा त मैले यो टेलिभिजन मार्फत धेरैचोटि पनि मैले अन्तर्वार्ता मार्फत भने, मेरो 5 वर्षको कार्यकाल त्यति तपाईँको सुखद रहन सकेन।
हजुर।
त्यो किन भन्दा अब एक निर्णायक गर्ने बडी आफ्नो हुनुपर्ने रहेछ। म त्यति बेला पनि तपाईँको अल्पमतमा भएँ, मेरो स्पष्ट बहुमत थिएन भन्दा म अल्पमतमा थिएँ।
हजुर।
3 वर्ष मलाई बजेट ल्याउन दिएन, बहुमत अन्य साथीहरू अन्य दलका साथीहरूको थियो, मेरो दलको मेरो चाहिँ नै अल्पमतको कारणले गर्दा मैले अघि सारेका कार्यक्रमहरूलाई ओझेलमा पार्नका लागि मलाई त्यो समर्थन भएन। र पनि उहाँहरूलाई सम्झाउने कोसिस गरे। हामी जुन राजनीतिक दलबाट निर्वाचित भए पनि आखिर जनताको जनसेवकको रूपमा जनताले स्वीकार गरिसकेपछि हामी गरौँ, केही समाजको लागि गरौँ, अत्यावश्यक नगरी नहुने कामहरू के हो त्यतातिर गरौँ, यो कुरामा चाहिँ राजनीति नगरौँ भन्ने प्रयास गरेँ। र त्यसमा पनि मैले सहमत त गराउन सकेन। र पनि तपाईँको जस्तो मैले भने सुरुका अनुभवको कुरा गर्दा पहिलोचोटि सङ्घीयता कार्यान्वयनको चरणमा थियौँ हामी। स्थानीय तहको निर्वाचित भइसकेपछि आफूले निर्माण गर्नुपर्ने कानुनका कुराहरू त्यति बेला नौलो कुरा नै थियो देशभरिको लागि, स्थानीय तहहरूको लागि, त्यसको निर्माण गरियो।
हजुर।
बल्ल बुझ्यौँ कुरा, अब स्थानीय सरकार के रहेछ, प्रदेश सरकार के रहेछ, सङ्घीय सरकार के रहेछ, आफ्ना किसिमका क्षेत्राधिकारहरू, आफ्ना एकल अधिकारका कुराहरू। र अहिले हेर्दा तपाईँको वास्तवमा नेपाली समाजको निमित्त सङ्घीयता आवश्यकता रहेछ। त्यो किन भन्दा हिजो केन्द्रले मात्रै, केन्द्रीकृत राज्यले सबै दूर दराजका गाउँहरूलाई, बस्तीहरूलाई हेर्न नसक्ने, त्यहाँ नजर नपुग्ने हुनाले जो चाहिँ नि स्थानीय सङ्घीयता आइसकेपछि स्थानीय सरकारहरू गठन भए। आज प्रत्येक गाउँमा तपाईँको बाटोघाटोको समस्या अनि तपाईँको स्वास्थ्य, शिक्षा र त्यहाँको आवश्यकता अनुसार चाहिँ जनताका आवश्यकताहरूलाई सम्बोधन भएको छ। र पनि अझै पनि मेरो के अनुरोध रहन्छ भने त्यति बेला पनि म गाउँपालिका राष्ट्रिय महासङ्घको सुदूरपश्चिम प्रदेशको महासचिवको जिम्मेवारीमा पनि थिएँ र सङ्घीय सरकार, प्रदेश सरकारले अझै पनि तपाईँको स्थानीय सरकारहरूलाई जो एकल रूपमा उसका अधिकारहरूलाई पनि प्रयोग गर्न दिएको छैन। र म विशेष अनुरोध गर्न चाहन्छु, आज विकास चाहिएको भनेको गाउँमा हो, आज राम्रो जनशक्ति चाहिएको तपाईँको गाउँमा हो। र पनि आज तपाईँको झन्डै 5 वर्ष पुरा भएर दोस्रो कार्यकालको सुरुवात हुँदा पनि आज स्थानीय तहहरूले दरबन्दी अनुसारको कर्मचारी पाउन सकेको छैन। त्यो अधिकार केन्द्रले राखेको छ, प्रदेशले राखेको छ। दक्ष तपाईँको जनशक्ति, राम्रो इन्जिनियर त बाटो बनाउने कुरा, तपाईँको खानेपानी बनाउने कुरा, सिँचाइ बनाउने कुरा त्यो त गाउँमा बनाउने होला, कुनै सहरमा बनाउने त होइन। त्यसकारण जनशक्तिको व्यवस्थापन अहिलेसम्म पनि हुन सकेको छैन।
हजुर।
म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, स्थानीय तहमा चाहिने आवश्यक जनशक्तिको व्यवस्थापन गरिदियो भने त्यहाँ गर्नुपर्ने विकास निर्माणका कुराहरू त आफसे आफ राम्रोसँग भइहाल्छन्, त्यसको परिपूर्ति हुन्छ, गर्नुपर्छ। र अन्य क्षेत्रको कुरा गर्दा पनि तपाईँको अब बजेटको कुरा हामीले अहिले पनि हेरिरहेछौँ।
हजुर।
बजेटलाई तपाईँको तीन तह, नेपालको संविधानले सङ्घले बजेट बनाउने बजेट, प्रदेशले बनाउने, स्थानीय तहले बनाउने बजेटमा अलिकति तपाईँको सङ्कुचनै गरेको देखिन्छ क्या। यसकारण मलाई के लाग्छ भने विकास चाहिएको गाउँमा हो, ग्रामीण क्षेत्रको विकासको निम्ति गाउँपालिका अर्थात् नगरपालिका स्थानीय तहलाई पर्याप्त बजेटको व्यवस्था गरिदिनुपर्छ र दक्ष जनशक्तिको व्यवस्था पनि सरकारले गरिदियो भने विकास नहुने भन्ने त कुरै हुँदैन।
हजुर। हजुर। अब यहाँको राजनीतिक यात्रा सङ्घर्षको कुरा गर्दा कसरी सुरुवात गर्नुभयो राजनीति?
मैले 2052-53 सालमा मैले एसएलसी पढ्दै गर्दा मैले मेरो गाउँमै तपाईँको मालिकार्जुन माध्यमिक विद्यालय मढबाट एसएलसी पास गरेको थिएँ र त्यति बेला अब विद्यार्थी सङ्घ सङ्गठनहरू गठन हुने तपाईँको त्यो सुरुवात भइसकेको थियो र नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र प्रजातन्त्रको पक्षधर अर्थात् उसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घमा सङ्घप्रति आकर्षण भएर मैले 2000 तपाईँको 51 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्यता ल्याएँ र बिस्तारै तपाईँको राजनीतिको विषयमा अन्य धेरै दलहरू थिए, धेरै विद्यार्थी सङ्गठनहरू पनि थिए र विद्यार्थी हकहितको लागि, विद्यार्थी सङ्गठनको लागि सबभन्दा उपयुक्त नेपाल विद्यार्थी सङ्घलाई ठानेर आत्मसात गर्दै मैले नेपाल विद्यार्थी सङ्घ को सुरुवातबाट नेवी सङ्घबाटै राजनीतिक यात्रा सुरु गरेको थिएँ।
हजुर हजुर। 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 हजुर।
त्यति बेला मेरै गाउँको विद्यालय मावि मढमा मैले नेवी सङ्घको इकाइ सभापति भएँ। त्यस पछाडि तपाईँको अहिलेको गाउँपालिका सदरमुकाममा रहेको शङ्करपुर उच्च मावि पस्तीमा पढ्दै गर्दा मैले नेपाल विद्यार्थी सङ्घको जिल्ला उपाध्यक्षको जिम्मेवारी पाउने सौभाग्य पनि पाएँ र त्यसपछि मेरो राजनीतिक यात्रा सुरु भयो र राष्ट्रिय नेतृत्वसित हाम्रो, म त विकासवादी नेता भन्छु, आदरणीय दिलेन्द्र प्रसाद बडुज्यूको व्यक्तित्व र व्यवहारबाट प्रभावित भएर काङ्ग्रेसप्रतिको आकर्षण अझ बढ्यो र त्यतिखेरै मलाई 53 सालमा म नेवी सङ्घको उपाध्यक्ष भएँ, त्यसपछि नेपाल तरुण दलको जिल्ला अध्यक्ष पनि भएँ र त्यति बेला मलाई आदरणीय नेता दिलेन्द्र प्रसाद बडुज्यूले बाबु तिमीले मलाई सहयोग गर्नु पर्यो, मलाई एकजना सहयोगीको आवश्यकता भयो र तिमीले जिल्लाभरिको राजनीति पनि बुझेका छौ, कार्यकर्ता साथीहरूसित पनि आफ्नो सम्बन्ध चिनाजानी पनि छ र मलाई पनि एकजना मान्छेको आवश्यकता छ भनेर मैले तपाईँको 2054 सालदेखि मेरो श्रद्धेय नेता दिलेन्द्र प्रसाद बडुज्यूको स्वकीय सचिवको रूपमा रहेर 19 वर्ष मैले उहाँसँग काम गरेँ र उहाँको एउटा जिल्ला देशप्रतिको इमान्दारिताप्रति झन् प्रभावित भएर मैले आफ्नो राजनीतिक यात्रा पनि भयो। त्यति बेला नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा पनि निर्वाचित भएँ।
हजुर।
अनि हुँदै गर्दा तपाईँको बडो सरसितको लामो यात्रा उहाँसितको एउटा सहयोगीको रूपमा रहँदा अब देशभरिको विकास निर्माणको बारेमा पनि अलि जान्ने बुझ्ने मौका पाएँ र दार्चुलाको लागि पनि केही योगदान गर्ने अवसर पाएँ र पछि 2074 सालमा आएर मालिकार्जुनवासीले तिमीले मालिकार्जुनको सेवा गर्नु पर्यो भन्ने एउटा चाहिँ आग्रह भयो र मैले त्यति बेला तपाईँको मालिकार्जुन गाउँपालिकाको अध्यक्षको उम्मेदवारी दिएँ र मलाई बहुमतले निर्वाचित पनि गर्यो।
हजुर हजुर।
मालिकार्जुनवासीलाई धन्यवाद छ। र त्यसपछि पछाडि पनि अहिलेको चुनाव, स्थानीय चुनावमा पनि दार्चुला जिल्लाको हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित साथीहरू 5 ठाउँमा हामी जितेका थियौँ।
हजुर हजुर।
पाँचैजना साथीहरूलाई रिपिट गर्ने भन्ने पार्टीको निर्णय पनि थियो र त्यही निर्णय अनुसार उम्मेदवारी भयो। यद्यपि सफलता हासिल गर्न सकिएन र पनि हाम्रो आन्तरिक नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि अधिवेशनमा मैले पनि तपाईँको उम्मेदवारी दिएँ र निर्वाचित गर्नुभयो र अहिले महाधिवेशन प्रतिनिधिको रूपमा छौँ र मालिकार्जुनवासीको निमित्त हुन त दार्चुलावासीकै लागि भनौँ र मालिकार्जुनवासीको लागि अहिले आफू पदमा नहुँदा पनि मालिकार्जुनवासीको जनसेवकको रूपमा हो भन्ने छ मेरो भित्र।
हजुर हजुर। अब 2052 सालदेखि राजनीति सुरु गर्दा नेपालमा राजसंस्था हुँदाको राजनीति, द्वन्द्वकाल हुँदाको राजनीति र अहिले नेपालमा सङ्घीयता लागू सकेपछिको राजनीतिलाई चाहिँ कसरी लिनुहुन्छ त?
अब साँच्चै भन्नुपर्दा राजनीतिक एउटा निष्ठा हो भन्छु मैले। यो निष्ठालाई जनता र राजनीतिक पार्टीहरूको सम्बन्ध सुमधुर एउटा विश्वसनीय वातावरण बन्नुपर्छ। यद्यपि अहिले राजनीतिक दलहरूका प्रति जो एउटा जनविश्वास हुनुपर्थ्यो त्यो जनविश्वास अलिकति घटेको हो कि जस्तो आभास भएको छ र यसलाई सुधार गरेर जानुपर्छ भनेर भन्छु मैले राजनीतिक दलहरूलाई पनि। यो किन भन्दा जनता र राजनीतिक पार्टीको एउटा तपाईँको सुमधुर सम्बन्ध, एउटा विश्वसनीयता कायम नभएको हो कि अहिले हेर्दा तपाईँको चुनावको मत परिणाम हेर्दा अहिले पनि तपाईँको राजनीतिक दलहरूभन्दा भिन्नै फरक ढङ्गबाट पनि यहाँ तपाईँको जनमत देखियो।
हजुर हजुर। हजुर हजुर।
स्वतन्त्रबाट अन्य त्यसरी पनि तपाईँको मत परिणाम त्यसरी आएको देखियो। यसको कारण मैले के बुझेको छु भने मेरो सल्लाह चाहिँ के रहन्छ भने जो सम्बन्ध जनता र राजनीतिक दलहरूको बिचमा हुनुपर्थ्यो त्यो अलिकति चाहिँ कम भएको हो कि हामीले समय सापेक्षिक रूपमा एकअर्कालाई चाहिँ नि हामीले नचिन्न सकेका हो कि, अर्थात् हाम्रा कमी कमजोरी रहेको हो कि, यसलाई सुधार गर्नुपर्छ। छिटो ढिलो नगरिकन यो सुधार गर्न सकेनौँ भने जो अहिलेको मत परिणामले देखाएको छ भोलि पनि यसले चाहिँ नि ठुलो रूप लिन नसक्ला भन्न सकिँदैन।
हजुर हजुर।
यसकारण यसलाई सुमधुर हुने गरेर यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अब राजनीतिक सङ्घर्षको कुरा चाहिँ कसरी लिन्छ? राजनीतिक सङ्घर्षलाई चाहिँ यहाँले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो?
अब अवश्य पनि कुनै कुरा पाउनका निमित्त सङ्घर्ष त हुन्छ नै। हेर्नुहोस्, बिना सङ्घर्ष केही कुरा यदि प्राप्ति गर्नु छ भने त्यत्तिकै कुरा
हजुर हजुर। अब राजनीतिक सङ्घर्षमा धेरै गुमाउनु पनि पर्छ भनिन्छ, अब यहाँको चाहिँ कस्तो रह्यो त?
पर्छ। अब अवश्य पनि मैले भने अप्ठ्याराहरू छन् जुन क्षेत्र, त्यो राजनीतिक क्षेत्र मात्रै होइन, हामी अन्य क्षेत्र जीवनलाई तपाईँको अघि
हजुर। अझ राजनीतिक क्षेत्रमा बढी चुनौतीहरू, बढी जोखिमहरू, अवसरहरू पनि त्यत्तिकै हुन्छ नि।
छन्। अब यसमा मलाई के लाग्छ भने पहिलो कुरा त इमान्दारिता हो, सबभन्दा ठुलो कुरा इमान्दारिता। इमान्दारिता साथ हामी अघि बढ्यौँ भने भोलि साथ र सहयोग पाउने सम्भावना रहन्छ नै। र आफ्नो आहार व्यवहारलाई, आफ्नो चरित्र चाहिँ नि हामीले राम्रो बनाउन सकेन भने बाहिरबाट हेर्नेहरूलाई, आफूलाई चाहने मान्छेले पनि त्यो ढङ्गले, त्यो समाजले पनि त्यसरी हेर्ला। पहिलो कुरा त आफूलाई इमान्दारितापूर्वक हामीले उभ्याउन सक्नु पर्यो र अगाडि बढ्ने हो भने चुनौतीहरू छन्। अब भित्र पनि आफूले प्रतिस्पर्धा गर्नु पर्ला होइन, प्रतिस्पर्धी त अन्य साथीहरू पनि होलान्, झन् राजनीति त अन्य दलहरू पनि छन्, शुद्ध जनता जित्नु छ, जनताका इच्छा अपेक्षाहरू धेरै छन् र त्यो परिपूर्ति गर्न त्यति तपाईँको स्रोत साधन र त्यति छिटै सम्भव छैन र जनताले त छिटै खोज्छ।
हजुर। अझ जनताको मन जित्नुपर्ने।
तपाईँको 5 वर्षको निमित्त मैले भने नि, मैले त्यो कुरा त भोगिरहेको छु, 5 वर्षको निम्ति मलाई पठाएको जनताले तिमीले गर्न सकेनौ भनेर त आखिर मैले त्यो चाहिँ अहिले फेरि पनि परिश्रम गर्नुपर्ने होला नि भने जनता त्यति छिटो चाहिने जनतालाई विकासको कुराहरू, रोजगारीको कुराहरू होइन, परिवर्तनको कुराहरू चाहिएको छ। र यो जादुको छडी त होइन, कुनै आज राजनीतिक दलले नेताले त्यो दिन सक्ने स्थिति त छैन।
हजुर हजुर। अब राजनीतिमा लागिरहँदा 2052 सालदेखि राजनीतिमा लागिरहँदा यो बिचमा चाहिँ मैले राजनीतिमा लागेर ठिक गरेँ भन्ने आफैलाई गौरवान्वित हुने कुराहरू, जनताको निम्ति गरेको कामहरू सम्झिन आफैले सम्झिँदा चाहिँ कुन काम?
त्यस मजासित म एकदम ठाडो शिर गरेर भन्न सक्छु, जनताको निम्ति इमान्दारिताका साथ तपाईँको काम गरियो। त कामको प्रकृति सानो ठुला होला, आफ्नो ठाउँमा छ र खुसी एकदम।
पक्कै पनि आफैलाई चाहिँ खुसी भएको, मैले यो काम राजनीतिमा लागेर चाहिँ मैले एकदमै राम्रो गरेछु भन्ने, यो काम गरेर चाहिँ म खुसी छु भन्ने चाहिँ कुन काम?
मैले भने अघि पनि हजुरको, मैले लामो समय म श्रद्धेय नेता दिलेन्द्र प्रसाद बडुज्यूसँग उहाँको सहयोगीको रूपमा, स्वकीय सचिवको रूपमा रहँदा दार्चुला जिल्लाका 41वटा गाउँ विकास समितिहरूका मान्छेहरूसित एउटा चाहिँ परिचय गर्ने अवसर पाएँ र त्यति टाढाबाट मान्छेहरू तपाईँको बिरामी परेर काठमाडौँ आउनुपर्ने होइन, धेरै जस्तो त अब हाम्रो विपन्नता, गरिबी, जो मान्छे त्यहाँदेखि यहाँसम्म आउन टिकट हुन्थेन उहाँहरूलाई सहयोग गर्ने होइन, सरकारसित अर्थात् मेरो नेतासित समन्वय गरेर उहाँहरूलाई हस्पिटलमा भेट्न जाने, औषधि उपचारमा सहयोग गर्ने अवसर पाएँ।
हजुर हजुर। हजुर।
त्यसका सँगसँगै कयौँ मान्छेहरू बिचमा द्वन्द्वकालमा तपाईँको धेरै मान्छेहरूले वीरगति पाए होइन, शहीदहरू भए र त्यति बेला सेना प्रहरीबाट जो साथी पाउनुभएका घर परिवारहरूलाई उहाँहरूको पेन्सन पट्टा बनाइदिने, उहाँहरूको सुविधा उपलब्ध गराइदिने, यो द्वन्द्वकालमा मजासित तपाईँको गृह मन्त्रालयसँग गइदिने, प्रहरी हेडक्वार्टर, आर्मी हेडक्वार्टर गएर उहाँहरूको डकुमेन्ट, उहाँहरूको पेन्सन पट्टा र अन्य सुविधाहरूको लागि त्यो गराउन सकियो।
हजुर। द्वन्द्वकालमा यहाँलाई पनि निकै चुनौती थियो नि।
र त्यसका सँगसँगै दार्चुला जिल्लाको विकास निर्माणको सवालमा माननीय मन्त्रीसित रहेर त्यहाँको आवश्यकता र औचित्यलाई हेरेर जो चाहिँ विकासको चाहिँ त्यहाँको चाहिँ जनताले त्यसको प्रत्यक्ष फाइदा पाए, त्यसमा काम गर्न पाएको देखेर मलाई खुसी नै अनुभूति हुन्छ।
हजुर। अझै गर्न सक्थे, म यो काम गर्न सकेन भन्ने चाहिँ?
मलाई दुःख चाहिँ त्यही हो, मलाई दुःख के लागेको छ भने 5 वर्ष मैले स्पेसली दार्चुला जिल्ला त छ नै, हाम्रो जिल्ला नै भयो र मालिकार्जुन गाउँपालिकाभित्रको 5 वर्षभित्र मैले गर्ने एउटा जो चाहिँ एउटा दृष्टिकोण बनाएको थिएँ, मालिकार्जुन गाउँपालिकाको 8वटै वडाहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पर्यटन पूर्वाधारका कुरा, यी कुराहरू सुरुवात गरेँ मैले। जस्तो राष्ट्रिय धाम मालिकार्जुनको पर्यटकीय पूर्वाधार विकासको निमित्त मैले अघि पनि भने राष्ट्रिय धामको रूपमा यसलाई घोषणा गराउन लायौँ। यसको वृत्तचित्र मार्फत यसको प्रचार प्रसार, मालिकार्जुन मन्दिर अङ्कित हुलाक टिकट, त्यति बेला मलाई सम्झना छ, आदरणीय नेता दिलेन्द्र प्रसाद बडुजी सूचना सञ्चार मन्त्री र सरकारको प्रवक्ता हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला त्यसको डकुमेन्ट्री बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि मालिकार्जुनको प्रचार प्रसार गर्न पायौँ। मन्दिर अङ्कित हुलाक टिका स्वयं दिलेन्द्र प्रसाद बडुजी सञ्चार मन्त्री हुने बेला टाँचा लाउनु भएको छ, त्यो कुरा याद छ मलाई।
हजुर।
र त्यसका सँगसँगै पर्यटन क्षेत्र तपाईँको मालिकार्जुनसँगै जोडिएको हाम्रो लेकम क्षेत्रकै न्यायिक देवताको रूपमा हुनुहुन्छ औता लेकमा हुनैनाथ देवस्थल, त्यसको पर्यटकीय पूर्वाधारको निम्ति हामीले अगाडि बढाएका थियौँ।
हजुर। हजुर।
तपाईँको महाकाली बेल्ट र सलेतीमा रहेको बन्न मन्दिर छ। अझ जौलजीबी मेला एउटा महत्त्वपूर्ण मेरो कार्यकालमा सुरुवात गरेको, भारतले हामीसितै रहेको तपाईँको मित्र राष्ट्र भारत हाम्रो मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 7 जौलजीबी मा चाहिँ नि तपाईँको 144 वर्ष पहिलादेखि मेला लाग्थ्यो।
हजुर।
त्यहाँ भारत सरकारले सरकारी रूपमा मेला मनाउन सुरु गरेको थियो र 2074 सालमा हामी निर्वाचित भइसकेपछि हामीले ऐतिहासिक जौलजीबी मेलालाई ऐतिहासिक जौलजीबी मेला महोत्सवको रूपमा सरकारी रूपमा हामीले सुरुवात गऱ्यौँ।
हजुर। हजुर। सुरुवात गरौँ।
र महाकाली क्षेत्रमा जो कटान थियो तपाईँको त्यहाँको त्यो महाकालीको कटान को चाहिँ संरक्षण तटबन्धका निमित्त गाउँपालिकाको अनुरोधमा महाकाली तटबन्ध आयोजना प्रदेश सरकार सङ्घ सरकारसित पनि अनुरोध गरेर आज मेला महोत्सवको तपाईँको त्यहाँ भौतिक पूर्वाधार तयार गरेका छौँ।
हजुर। हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अबको 5 वर्षमा के को आधार तयार गर्दै हुनुहुन्छ? जनताले जस्तो यहाँलाई के अपेक्षा गरेका छन्, या यहाँ मालिकार्जुनको विकास या सुदूरपश्चिममै प्रतिनिधित्व गरेर सुदूरपश्चिमको विकास गर्ने आधार तयार गर्दै हुनुहुन्छ, या केन्द्रमै आएर म देशकै विकास गर्छु भन्ने के छ यहाँको 5 वर्षको आधार तयार?
अब मलाई के लाग्छ भने मान्छे माथि यदि जानुपर्छ भने सिँढी चढेरै माथि जानुपर्छ, एक्लै सिँढी तलैबाट जानुपर्छ। त्यो जग मेरो गाउँपालिका नै हो।
हजुर हजुर।
र गाउँपालिकामा मैले भने तपाईँको मैले सुरुवात गरेका कार्यक्रमहरूलाई निरन्तरता दिन त्यहाँलाई त्यो कार्यक्रमहरूलाई पूर्ण गर्नुपर्ने दायित्व छ मेरो।
हजुर हजुर।
र प्रदेश सरकार र सङ्घ सरकार गठन भइसकेपछि र म स्थानीय सरकार मेरो पनि हो नि, आज म त्यो पदमा नहुँदा पनि स्थानीय सरकारलाई पनि म त्यो घचघच्याउने, उहाँलाई पनि जिम्मेवार गराउने कुरा गरि नै रहन्छु।
हजुर। हजुर हजुर।
र प्रदेश सरकार र सङ्घ सरकारसित अनुरोध गरेर मैले सुरुवात गरेका विकास निर्माणका पूर्वाधारहरूलाई पुरा गर्न प्रयत्नशील हुनेछौँ।
हजुर।
र भोलिको दिनमा आवश्यकता मैले भने नि मेरो पार्टीले, मेरो पार्टीका नेता कार्यकर्ता साथीहरूले दिने जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्ने मेरो चाहिँ त्यो इमान्दारिता पनि छ।
हजुर। हजुर हजुर।
र भोलि पार्टीले अर्थात् साथीहरूले जुन जिम्मेवारीमा राख्नुहुन्छ त्यो जिम्मेवारीमा रहन्छु भन्ने लाग्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरा कुराहरूलाई आम दर्शक श्रोता माझ राख्ने अवसर दिनुभयो। यहाँ लगायत यो टिभी टुडे परिवारलाई हार्दिक आभार प्रकट गर्दछु।
दर्शकबिन, यो विशेष कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।